दर्शकबिन, पछिल्लो समय एउटा जोडी एकदमै भाइरल भएको छ सामाजिक सञ्जालमा। त्यसो त करिबन 47 वर्षको उमेरको फरक रहेको यो जोडीको विभिन्न टीका टिप्पणी पनि हुने गरेको छ भने के कसरी यहाँसम्म आइपुग्नु भयो भन्ने कुराहरू पनि उठिरहेको छ, प्रश्न चिन्ह पनि खडा छ। पछिल्लो केही दिन यता घर निर्माणका पनि कुराहरू छन् र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ जसले चाहिँ उहाँहरूलाई भाइरल बनाउने एकदमै पहिलो पाइला चाल्नु भएको थियो, उहाँ हुनुहुन्छ आज हामीसँग। त्यसै गरी घर निर्माण समितिको कोषाध्यक्ष र जोडी जो चाहिँ 21 वर्षीय पूजा लिम्बू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। बाजे चाहिँ आज हामीसँग यो कुराकानीमा हुनुहुन्न। उहाँहरू तिनजनासँग आज हामी विशेष यही कुराहरूलाई चाहिँ सेरोफेरोमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई विशेष धन्यवाद।
धन्यवाद।
हजुरबाट सुरु गरौँ, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ बुद्धराज लिम्बू हो। घर मेरो माइनरपालिका छ। अहिले हाल चाहिँ म झापाको कमल गाउँपालिका 4 मा बस्दै आएको छु।
हजुरको?
मेरो चुलाचुली गाउँपालिका वार्ड नम्बर 3, नाम चाहिँ सुनकुमार लिम्बू भन्छ। अब यो अहिले अब भन्न सुरु नै गर्नुपर्ने भयो कि भाइ होइन।
हजुर
अब के छ भनेदेखि अब मिडियाकर्मी साथीहरू चाहिँ यहाँ आएर अब भाइले नै यहाँ मेरो पनि मितेरी साइनोले भाइ उहाँले सुरु गरिएको देखियो।
हजुर।
देख्दाखेरि अब अहिलेसम्म चाहिँ मिडिया साथीहरू चाहिँ आएको आएकै गर्दाखेरि चाहिँ एउटा के पनि गरियो भने एउटा यो मेरो चाहिँ फेरि अब सम्बन्धले यता दिदीबहिनी परेको अब बिजोग भएको अवस्था पनि देखिरहेको, अनि मिडिया साथीहरूले पनि सबैले आएर चाहिँ अब घरसम्म एउटा निर्माण गरिदिने भन्ने खालको एउटा निर्णय गरिदिएको छ र त्यसमा पनि धेरै आशा हामीले पनि राखेका छौँ। अब यस्तो बिजोग देखिरहेका छौँ, सबै समाजले पनि देखिरहेछ। अब उहाँको फेरि एउटा पीडितमा पनि दुईवटा पीडित छ फेरि उहाँहरू यहाँ घरको हेर्ने हो भने अवस्था यस्तो बिजोग छ र उहाँकै फेरि छोरा जेठा हेर्ने हो भने अहिले वीर हस्पिटलमा पुरा बिजोग गरी बसिरहेछ। विभिन्न सङ्घ संस्था यस्तै मिडिया साथीहरू नै सबै भेला भएर उहाँलाई सहयोगले नै अहिलेसम्म बचाइरहेको छौँ र बाँचिरहेछ। अझै पनि अपिल गरिरहेछौँ, अनुरोध गरिरहेछौँ, उहाँहरूले अझै केही सहयोग दिनुहुन्छ र विभिन्न देश विदेशमा रहनुभएका सङ्घ साथी दाजुभाइहरूले पनि सहयोग गरि नै रहनुभएको छ र आउने काम जारी छ। अहिलेसम्म चाहिँ सफल बाँचिरहेको।
विशेष गरेर तपाईँ चाहिँ यो घर निर्माण समिति एउटा गठन गरिएको छ जुन चाहिँ उहाँहरूको लागि, त्यो निर्माण समितिको चाहिँ तपाईँ कोषाध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, म कोष अध्यक्ष छु र अध्यक्ष हुनुहुन्छ रूपेन्द्र शर्माजी हुनुहुन्छ।
हजुर,
अब मिडिया साथीहरू सबै भेला भएर हामी गर्छौँ भन्ने खालको एउटा कुरा समिति गठन गरिएको छ।
समिति गठन गरिएको छ।
अब गर्छ भन्ने कुरो चाहिँ पूर्ण आशा राखेको छौँ हामी।
हजुर
अब मिडियाकर्मी साथीहरूसँगै आशा छ, अरूसँग त आशा छैन हामीलाई।
हजुर,
अब उहाँहरूले सहयोग जुटाइदियो भने हामी बनाउन सक्छौँ। र म चाहिँ यहीँको अब निजी बासिन्दा भएको नाताले अब बस्नुपर्छ, तपाईँ पनि कोष अध्यक्षसम्म बसिदिनुहोस् र हामी एउटा झुपडीसम्म बनाउने हाम्रो पनि ठुलो चाहना भयो र हामी सक्छौँ र हामीलाई पनि विभिन्न देशबाट सहयोगहरू हाम्रो पनि जुट्छ, आशा छ र हामी यहाँ गर्न सक्छौँ र भन्ने खालका कुरा गरेर हामी समितिसम्म समिति बनिएको हो।
समिति बनेको। अब बहिनी, आज बाजे चाहिँ घरमा भेटेनौँ हामीले, कहाँ जानुभयो?
तल के के गर्नु जानुभएको छ?
धेरै जसो नि बाजेको यो दैनिकी अथवा भनौँ व्यस्तता चाहिँ झारफुकमै रहेछ है,
हजुर, झारफुकमै भन्नुपर्छ।
कि यो चिन्ता सिन्ता पनि बस्नुहुन्छ?
चिन्ता पनि बस्नुहुन्छ। आज राति चाहिँ चिन्तामा जानुपर्ने काम छ उहाँको।
ए, आज फेरि राति आएर जानुहुने, अहिले चाहिँ बिहान जानुभएको?
हजुर, अहिले चाहिँ अघि बिहानै जानुभएको।
अनि भनेपछि आज खाना पनि उतै हो बाजेको?
खाना पनि उतै खानुभयो होला।
धेरै जसो यो झारफुक अनि चिन्ता है।
हजुर, त्यस्तै छ।
अनि मिडियाहरू दिनै घरमा आइरहेको छन्, धेरै अन्तर्वार्ताहरू दिइराख्नु भएको छ, के भइरहेछ, कस्तो भइरहेछ?
अब अन्तर्वार्ता दिएकोमा धेरै खुसी छ होइन। अब सरसहयोग चाहिँ मिलोस् भन्ने अपिल गर्छु।
केही सहयोग चाहिँ भएको छ कि छैन अहिलेसम्म
अहिलेसम्म छैन भन्दा नि अलिअलि सहयोग चाहिँ हुँदैछ। यसरी अलिअलि 1-2 हजारसम्म चाहिँ हुँदैछ।
मिडियाकर्मीहरूले नै त्यो चाहिँ होइन?
हजुर।
अब हामी दर्शक श्रोतालाई उहाँसँग कुराकानी गर्दैछौँ, बुद्धराज सर, जसले चाहिँ उहाँहरूको बारेमा पहिलोचोटि मिडियामा कुरा राख्नुपर्छ भनेर मिडियाकर्मी बोलाउनु भयो र अन्तर्वार्ता गराउनु भयो। विशेष गरेर तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो होइन, मिडियामा ल्याउनुपर्छ यो जोडीलाई भन्ने?
विशेष गरेर तपाईँलाई विशेष धन्यवाद। र यो चाहिँ मैले मिडियाकर्मीलाई बोलाएको भन्दा पनि एउटा के भने संयोगवश म यहाँनिर आएको थिएँ, मेरो नाताले मेरो आफ्नै पर्छ। त्यसै गर्दाखेरि म आउँदाखेरि उहाँहरूको जोडीलाई देख्दाखेरि अलिक अचम्म तरिकाको उमेरको धेरै लङ दूरीबाट चाहिँ उहाँहरूले विवाह गर्नुभएको, त्यसमाथि पनि उहाँहरूले अझै भित्री रहस्य मलाई चाहिँ खोल्नु भएको थियो, अझै धेरै मिडियाहरूमा खोल्नु भएको होइन। उहाँहरूले चाहिँ दिनरात फोनमा एकअर्कामा चाहिँ लभ स्टोरी निकै लामो भएको भन्ने विषय उहाँहरूले खोलिसकेपछि यो मलाई अत्यन्तै चासोको विषय भयो। अनि चासोको विषय भएपछि मैले उहाँहरूलाई फोटो खिच्ने अनुमति मागेँ, उहाँहरूले एकैचोटि चाहिँ मान्नु भएन, होइन खिच्नु र भन्ने खालको कुराहरू आएको थियो। अनि मैले खिचौँ न के फरक पर्छ र भनेर सुरुमा मैले फेसबुकमा फोटो खिचेर फेसबुकमा अपडेट गराउने काम गरेँ। यो चाहिँ के भने वास्तवमा मैले यसको उद्देश्य अथवा यो मैले सार्वजनिक गर्नु नहुने भन्ने के मिडियाका साथीहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो। कुरा के चाहिँ रह्यो भने किन नहुने भन्ने विषयमा चाहिँ उहाँको अपाङ्गतालाई अलिकति गोपनीयतालाई हिसाब गर्ने विषय हो भन्ने कुरा। मैले यो निकाल्नुको एउटै मात्रै उदाहरण अथवा एउटै मात्रै मेरो उद्देश्य त्यति बेला के थियो भने उहाँहरूको जोडीमा जुन माया थियो अथवा प्रेम थियो त्यो अचम्मको थियो एउटा। र अर्को कुरा के भने मान्छेले माया गर्दाखेरि कुनै उमेरले छेक्दैन रहेछ र कुनै सम्पत्तिमा पनि प्रबलन नहुँदो रहेछ भन्ने कुरा देखियो। त्यसले गर्दाखेरि उहाँहरूको उमेरमा चाहिँ तपाईँको कुनै पनि त्यस्तो सम्पत्तिहरू नदेखेको र मैले कुनै कुनै इन्टरभ्यूमा देखेको छु अलिकति जग्गाहरू सम्पत्तिहरू चाहिँ मेरो नाममा गरिदियो भने गरिदिन्छु भनेर मात्रै आएको भन्ने खालको कुनै मैले इन्टरभ्यूहरू दिएको थिएँ। मलाई जहाँसम्म लाग्छ यदि त्यसो हो भने बहिनीले त्यो नजानेर बोलेको, मैले तपाईँहरू देखिरहनु भएको छ सम्पूर्ण मिडियाकर्मीले होइन, उहाँको घरको अवस्थाहरू देखिरहनु भएको छ र आर्थिक अवस्था पनि तपाईँहरूले देखिरहनु भएको छ। साँच्चै भन्यो भने त्यति धेरै सम्पत्ति उहाँलाई लोभ लाग्दो सम्पत्ति छ जस्तो मलाई लागेको छैन। हुन त उहाँ आफै यहाँ प्रत्यक्ष हुनुहुन्छ, त्यसले गर्दा किनभने म उहाँहरूको रिलेसनको मान्छे पनि भएको हुनाले गर्दाखेरि त्यस्तो होइन। त्यसले गर्दाखेरि त्यो कुनै साथीहरूले हेडलाइन बनाएर अथवा आफ्नो भ्युज बढाउनको लागि कुनै साथीहरूले त्यो हेडलाइन बनाएर राखेको रहेछ। यदि त्यसो हो भने चाहिँ त्यो गलत हो। अब उहाँहरूलाई सोझोपनको फाइदा उठाइएको भन्ने कुरा मैले बुझेको छु। त्यस कारण मैले उहाँलाई ल्याउनुको कारण चाहिँ वास्तविक प्रेम र उहाँहरूमा चाहिँ एउटा अपाङ्गताले एउटा सपाङ्गताले अथवा भनौँ एउटा चाहिँ सपाङ्गताले उहाँलाई एउटा चाहिँ सहज तरिकाले स्वीकारेर उहाँहरू दुईमा बिचमा चाहिँ जिउनको लागि सजिलो बाटो भएको हुनाले गर्दाखेरि एक उदाहरण होस् भन्ने हिसाबले।
केही सहयोग पनि मिलोस् भन्ने एउटा उद्देश्य।
र दोस्रो उद्देश्य चाहिँ के भने उहाँको परिवार आर्थिक अवस्था कमजोर छ, घरै बनाउनु पर्छ भन्ने मेरो उद्देश्य चाहिँ बिल्कुलै होइन। तर के भने यसो गरिरहँदाखेरि उहाँको छोरो एकजना मोहन थेगिम भन्ने जुन कलाकारी क्षेत्रमा आफैमा उहाँ अगाडि हुनुहुन्थ्यो, तर दुर्भाग्य भनौँ अथवा के भनौँ होइन अप्रिय उहाँलाई अहिले एउटा सानोतिनो रोगले गर्दाखेरि उहाँ विभिन्न हस्पिटलमा उपचार गर्ने क्रममा अहिले काठमाडौँमा हुनुहुँदो रहेछ, वीर अस्पतालको 155 बेडमा। अनि त्यहाँनिर भर्खरै मेरो एउटा साथीले सञ्जय कुमार राईले मलेसियाबाट सहयोग गरेको साथीले लाइफमा मैले त्यति बेला मात्रै देखेँ, मलाई जहाँसम्म लाग्छ निको भइसकेको थियो छ भन्ने मैले गेस गरेको थिएँ। किनभने पहिला दमकमा केही साथीहरूले अभियान गर्ने क्रममा मैले पनि उहाँहरूलाई सहयोग चाहिँ गरेको थिएँ आफ्नो तर्फबाट, अभियानमा सँगै खटेर जानुपर्छ भन्ने विषय उहाँहरूले उठाउनु भएको थियो। म आफै त्यहाँनिर सँगै नभए पनि मैले प्राइभेट गरेको छु। गरिसकेपछि उहाँ निको भयो होला भन्ने बुझेको थिएँ, तर उहाँ बिरामी नै हुँदो रहेछ। अनि त्यसो भएपछि उहाँ चाहिँ एकातिर बिरामी यतातिर बुवाले बिहे गरेको एउटा अचम्म नै हो भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई फोकस गरेर चाहिँ निकालेको।
जस्तो नि तपाईँले जुन हिसाबले उहाँहरूलाई मिडियामा सार्वजनिक गर्नुभयो होइन, त्यो तपाईँको एउटा उद्देश्य पनि थियो होइन, सबैले चिनुन्, एउटा यो जोडीलाई पनि अझ भनौँ सहयोग पनि प्राप्त होस्, जुटोस् भन्ने थियो। अहिले अब यो भाइरल भन्ने प्रचलन छ हुन त मिडियामा होइन, प्रचारबाजी जुन भइरहेको छ, यसले कतिको सकारात्मक प्रभाव पारेको छ अथवा भनौँ सहयोग जुटिरहेको छ, त्यो के पाउनुहुन्छ तपाईँलाई चाहिँ हुन्छ नि आत्मसन्तुष्टिको हिसाबले मैले उहाँहरूलाई मिडियामा सार्वजनिक गरेँ, ठिकै गरेँ भन्ने भइरहेको छ कि होइन, कि अलिक यो धेरै पो भयो कि भन्ने त्यस्तो के छ?
होइन, मलाई यो विषयमा चाहिँ तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। मलाई यो विषयमा चाहिँ के भन्न मन लागिरहेको थियो भने जुन बेला मैले सार्वजनिक गर्दाखेरि सबैले देखोस् भन्ने हेतुले गर्थेँ, तर बिचमा आएर केही मिडियाका साथीहरूले आफूले के गलत हेडलाइन राखेर पूजा लिम्बू एक्कासी रुँदै आए अथवा उहाँलाई चाहिँ विभिन्न चाहिँ क्रियाकलापहरू गर्न लाएर अलिक गलत ढङ्गले गरेको प्रति चाहिँ म अत्यन्तै दुःखी छु। र म यति बेला तपाईँहरूलाई भन्न चाहन्छु कि यदि त्यसरी गर्ने भने तपाईँहरूको परिवारको सदस्य उहाँहरूको ठाउँमा राखेर एकचोटि गएर हेर्नुहोस्, अनि तपाईँहरूको चाहिँ त्यहाँनिर तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई चित्त बुझ्छ भने म अहिले भन्न केही पनि छैन। यदि चित्त बुझ्दैन भने तपाईँहरूले पनि उहाँहरूलाई एउटा परिवारको सदस्यमा राखेर केसम्म गर्न मिल्छ त्यति मात्रै गरिदिनुहोस्। त्यसले गर्दा त्यसो भन्दै गर्दा फेरि मैले युट्युब च्यानलले गलत गर्यो अथवा पत्रकार साथीहरू सबै गलत हो भन्न खोजेको चाहिँ होइन। पत्रकार साथीहरू अहिले तपाईँको धेरै चिजहरू राम्रो गरिरहेछ युट्युब च्यानलले। त्यसले गर्दाखेरि युट्युब च्यानलले गर्दा धेरैको भविष्य बनिएको छ, धेरै साथी सडकबाट चाहिँ सदनसम्म उठेर आएको हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरि राम्रो काम गरिरहेछ, तर केही राम्रो काम गर्ने क्रममा साथीहरूले चर्चै पाउनको लागि कि विभिन्न हेडलाइनहरू बनाएर त्यसरी मान्छेको चरित्र हत्या हुने तरिकाले उहाँको परिवारले नातागोताले हेर्दा पनि अलिकति त्यो चाहिँ चित्त नबुझ्ने तरिकाको हेडलाइन छ।
हजुर।
त्यसपछि चाहिँ मेरो अलिक दुःख पनि भन्नुपर्छ।
अरू कुरामा चाहिँ जस्तो
अरू विषयमा त अब लगभग लगभग ठिकै हो होइन, काहीँ नभएको चिज होइन। उहाँहरूको प्रेमको विषय खोल्नु भएको छ, त्यो राम्रै कुरा हो। उहाँहरूलाई सहयोगको विषयहरू अहिले आएको छ। मैले त्यो विषयमा नि सुरुमै भनेको छु, समिति गठन हुनुभन्दा अगाडि म एउटा सामाजिक काममा कहिलेकाहीँ हिँड्ने भएको हुनाले गर्दा धेरै त नभनौँ केही अभियानहरू मैले गरेको छु, 8-10वटा अभियान। अभियान भन्ने चिज के हुन्छ भने पुरा सफलै हुन्छ र कुनै चिज सम्भवै हो भन्ने कुरा हुँदैन। भोलि गर्दै जाँदा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
हजुर
त्यसले गर्दा यो विषयमा पनि म घरको विषयमा तपाईँहरूलाई म के प्रश्न उठाउन चाहन्छु भने सहयोगी साथीहरूले सहयोग गर्न सक्नुहुन्छ, तर मलाई यो विषयमा भोलि घरै बन्छ भन्ने कुनै ग्यारेन्टी पनि मैले लागेको छैन र बन्दैन भनेर पनि म भन्न सक्दिनँ।
हजुर
भोलिको कुरा कसैले पनि देख्दैन, कसैले सहयोग गरिहाल्यो भने बनि पनि हाल्ने हो, बनेन भने कुनै पनि कोषाध्यक्ष अध्यक्ष कसैले सचिवले खातामा पैसा नहुँदाखेरि उहाँहरूले घरबारी बेचेर बनाइदिने पनि होइन। के त भन्दाखेरि अब मिडियाका साथीहरूले केही हामी गरिदिन्छौँ भनेर एक खालको जोसको साथ एउटा अभियान र समिति बनाएको छ। त्यो समिति बनाएको प्रति म पनि खुसी छु। होस्, राम्रो होस्, शुभकामना। तर अब म सबै यहाँको स्थानीय र हाम्रो सिंहप्रसाद र पूजा लिम्बूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यति बेला तपाईँहरूको घरै बन्छ भन्ने कुरा ढुक्क पनि नरहनुहोस् र बन्दैन भन्ने कुरामा निराश पनि नहुनुहोस्। भोलिको कुरा हो, जे पनि हुनसक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। तर सहयोगी साथीहरूले सहयोग गर्न चाहिँ तपाईँहरूले जहिले पनि तपाईँहरूलाई सहयोग गर्नु मन लाग्छ भने डाइरेक्ट पूजाहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र विभिन्न मिडियाका साथीहरूलाई सहयोग गरेर उहाँहरूलाई माध्यम बनाएर तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। भोलि भइदियो भनेदेखि हाम्रो पनि राम्रो, मेरो पनि राम्रो, यहाँ स्थानीय साथीहरूको पनि राम्रो र उहाँहरूको भविष्यलाई पनि राम्रो हुन्छ।
हजुर। जस्तो अब तपाईँ समितिको कोषाध्यक्षमा हुनुहुन्छ होइन, त्योभन्दा पनि ठुलो कुरा तपाईँ यहाँको स्थानीयवासी, उहाँहरूको छिमेकी होइन, तपाईँले देख्दाखेरि चाहिँ नि जस्तो अब हिजोको दिनमा होइन उहाँहरूको आफ्नो जीवनयापन भइरहेको थियो, एक हिसाबले राम्रै चलिरहेको थियो। आज अब यो सबैतिर चर्चा परिचर्चा भइरहेको छ, दिनौँ मिडियाहरू आइराख्नु भएको छ, हामी आइरहेका छौँ होइन, यो वातावरणलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
यो त अब हामीले के मात्रै भन्छौँ भने हामी अब यहाँका बासिन्दाले यस्ता कुराहरू त अब केही कुरा हामीलाई थाहा नै थिएन होइन।
हजुर
यो चाहिँ अब हामीलाई नै अचम्म लाग्दो भइरहेछ। अहिलेसम्म अब यसरी मिडियाकर्मी साथीहरू आएर यसरी दुनियाँ अब वार्तासार्ता केही गरेका कुराहरू हामीले चाहिँ अब कता कता यसो अब टिभी हुँदा के के हुँदा मात्रै देख्थ्यौँ होइन। अहिलेसम्म चाहिँ अब नौलो जस्तो पनि लागिरहेछ र अब नौलो हुँदाहुँदै पनि नयाँ कुरा देखियो भनौँ न, अब हाम्रो लागि चाहिँ नयाँ कुरा हो र हामीलाई यति खुसी पनि लागेछ अब नौलो कुरा देख्नु पाउँदा। र अलिकति फेरि आशा छन् मिडियाका साथीहरूले फेरि के यस्तोमा हामीले कहिले कहिले अब राहतहरू पनि यसरी गरेको छौँ, बनाइदिएको छौँ, घरहरू पनि यस्तो बिजोग भएकोहरूलाई उद्धार गरेको छौँ भन्ने खालका मिडियाका साथीहरूले कुरा राख्दाखेरि अब यहाँ पनि यस्तो अवस्था छ के गर्नुहुन्छ भन्दाखेरि एउटा समिति बनाएर जाउँ।
हजुर
त्यसो भएपछि हामी पनि अब विभिन्न सङ्घ संस्था साथीभाइलाई हामी पनि सहयोग मागेर एउटा बन्न सक्छ होला भन्ने कुरा भएपछि अब हामीले चाहिँ सक्दैनौँ, अब यहाँ स्थानीयले सक्ने हैसियत छैन, भएदेखि हामी पहिला गरिदिइहाल्थ्यौँ, हामीसँग नसक्ने अवस्था छ। त्यसैले गर्दाखेरि अब तपाईँहरू मिडियाकै साथीहरू सबै खट्नुभयो बन्नुभयो भने हुन्छ, समिति बनाउँ र म पनि बसिदिन्छु भन्ने कुरा।
हजुर। जस्तो नि अब यो समिति बनिसकेको छ, तपाईँहरूको आन्तरिक कुराहरू हुन्छ होइन, समिति बिचमा चाहिँ लगभग अब कहिलेदेखि चाहिँ यो घरलाई चाहिँ तपाईँहरूले निर्माण सुरु गर्ने अथवा भनौँ सहयोगको लागि कसरी अगाडि बढ्ने के भइरहेको छ?
अब त्यो चाहिँ अहिले अब अध्यक्षज्यूले भन्नुभएको थियो, अब मिडियाका साथीहरूले पनि सहयोगको भावना चाहिँ उठाइदियोस् हाम्रो कुरा, यसरी बनाउने भएको छौँ र मिडियाका साथीहरूले पनि कतिपयले सबैले उठाइदियोस्, एउटा घर निर्माण चाहिँ जसरी भए पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ राखिदिनु है भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ।
हजुर,
अनि खाता चाहिँ अब भोलि खोलौँ, खाता चाहिँ भोलि खोलौँ भन्ने कुरा सल्लाह चाहिँ दिनुभएको छ भन्नु छ।
भोलि खोल्नु हुने यो भनेपछि कहिलेबाट सुरु गर्ने भन्ने अहिले तपाईँहरूको भइसकेको छैन,
यो तत्कालीन हाम्रो सुरुको चाहिँ सल्लाह केही छैन, अहिले मिडियासिटी छैन। अब खाता चाहिँ खोलिराखौँ अनि र साथीभाइहरूलाई सहयोगको भावना अपेक्षा अपिल गर्दै गरौँ र साथीहरूलाई पनि त्यसरी नै जानकारी दिनुहोस् है।
सबैमा पहल गरौँ भन्ने। पक्कै पनि।
तपाईँहरूले त्यहाँनिर अब तपाईँ नजिक हुनुहुन्छ, तपाईँ पुग्नुहुन्छ, अब म पुग्दिनँ, म अलिक टाढो छु भन्ने कुरा राख्नुभएको छ।
हजुर हजुर। अब पूजा बहिनीलाई चाहिँ नि अब जसले तपाईँहरूको बारेमा होइन मिडियामा ल्याउनु भयो, उहाँले सबै कुराहरू भनिसक्नुभयो है। बहिनीले चाहिँ नि बोल्दै गर्दाखेरि कुनै गल्ती कमजोरी गरेर मैले यो बोल्नु नहुने कुरा बोलेँ भन्ने त्यस्तो रियलाइज भएको छ कि छैन? हुन्छ नि आत्मामा लागेको कुरा, त्यो कुरा राख्नु नहुने थियो, मैले राखिहालेँ अन्जानमा, खिच्नेले पनि खिचिहालेँ, त्यो खिच्नु नहुने थियो, त्यस्तो केही छ बहिनी?
त्यस्तो भिडियोहरू हाल्दाखेरि चाहिँ होइन, त्यस्तो कमेन्टहरू गर्दाखेरि चाहिँ अब नगर्नु पर्ने रहेछ भन्ने लागेको छ।
बहिनीलाई अहिले चाहिँ त्यस्तो नबोलेको भए हुन्थ्यो भन्ने छ।
हजुर
केही कुराहरूमा चाहिँ केही एक दुईवटा यस्तो यही कुरा चाहिँ मैले गलत बोलेँ कि भन्ने,
त्यस्तै हो। अब त्यस्तो भिडियोहरू हाल्दाखेरि चाहिँ सारा संसारहरूले देख्ने भएकोले कमेन्ट पनि अनेक अनेक गरेको हुन् भएकोले गर्दाखेरि चाहिँ यो भिडियोमा चाहिँ यो भिडियो पनि हालेको भए डिलिट गरिदिनु होला भन्न चाहन्छु होइन। यस्तो भिडियोहरू हजुर
जस बहिनीले अन्जानमा बोल्यो अथवा भनौँ नजानेर, पहिले त मिडिया त्यसरी अब बोलेको थिएन, पहिलोचोटि बोल्दाखेरि कति कुराहरू गल्ती कमजोरी भए होइन, अन्जानमा बोलिए, त्यो कुराहरूलाई चाहिँ सुधारेर अगाडि बढ्नु पर्यो भन्ने कुरा होइन त बहिनी?
हजुर हजुर सुधारेर अघि बढौँ भन्ने मेरो कुरा चाहिँ हो।
अनि जस्तो नि बहिनीले कमेन्टको कुरा गर्नुभयो होइन, बहिनीलाई चाहिँ कसैले भन्नुभएको छ यस्तो कुराहरू चाहिँ आइरहेको छ, यो कुराहरू चाहिँ बाहिर आइरहेको छ, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर भन्नुभएको छ?
भन्नुभएको छ यहाँ वरिपरि थुप्रैजना मान्छेहरूले भन्नुभएको छ होइन। कमेन्ट पनि कतिले राम्रो कतिले नराम्रो गरेको छ। त्यस्तो चाहिँ अलिक त्यो भिडियो चाहिँ डिलिट गरिदिनु होला भनिदिनु भन्ने चाहिँ भनेको छ।
बहिनीलाई आफै चाहिँ नि अब यति धेरै चर्चामा आउँछ होला, यति धेरै मान्छेले चिन्छ होला भन्ने त पक्कै पनि थिएन होला होइन? अहिले चाहिँ कस्तो हुँदो रहेछ कि यो कुराहरू जुन अब आफूले जीवनयापन गर्नको लागि सहज होस् भनेर उमेरभन्दा पनि एउटा मायाले चाहिँ विवाह गर्नुभयो, अहिले आएर त्यही विषयले चाहिँ चर्चा भयो, सबैले अब दिनौँ अन्तर्वार्ता दिइराख्नु परेको छ, कस्तो लागिरहेछ
अन्तर्वार्ता दिन चाहिँ खुसी नै लागेको छ होइन, तर त्यस्तो भिडियोहरू चाहिँ नहालिदिनु होला होइन, अलि राम्रो राम्रो भिडियोहरू हालिदिनु होला भन्न चाहिँ चाहन्छु।
त्यसो भन्न चाहनुहुन्छ? हजुर के भन्नुहुन्छ? अब धेरै कुराहरू त आइसक्यो होइन,
होइन, यो यस्तो हो, अब विशेष गरेर पूजालाई र सिंहप्रसादलाई सुरुको टर्नमा भन्नुपर्दाखेरि मिडिया अथवा पत्रकार के हो भन्ने कुरा प्रष्ट रूपमा ज्ञान थिएन। यो कुरा तपाईँहरू कन्फर्म हुनुहोस् कि उहाँहरूले बोलेको कुरा संसारले देख्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा थिएन। जम्मा जम्मी उहाँहरूलाई के थाहा थियो भने गाउँमा बसेर कसै हामी दुःख सुख कुरा गरेको भन्दा बाहेक उहाँहरूलाई केही ज्ञानै थिएन। र जुन विषय उहाँले या पत्रकारले उहाँलाई त्यो विषय बोल्न बाध्य बनाइयो या उहाँले आफै बोल्यो या सिकायो होइन, एउटा वार्ड छ, मैले सबै सम्पत्ति मेरो नाममा गरिदिन्छु भनेर मात्रै आएको भनेर तपाईँहरू यहाँ प्रत्यक्ष देख्नुहुन्छ। सायद त्यो भनेको होइन होला, उहाँले त्यो सोचेर आउनुभएको हो जस्तो मलाई लाग्दैन। तपाईँहरूले फेरि पनि सोध्न सक्नुहुन्छ। मैले उहाँलाई एक्लै भेटेर सोधेँ, तपाईँ यदि सम्पत्ति नै हेरेर आएको भनेर भन्दाखेरि होइन भनेर, होइन भने तपाईँले मिडियामा किन त्यसरी बोल्नुभयो भन्दाखेरि अब होइन हामीलाई सोध्यो, अब हामीले बोलिहाल्यौँ, हामीलाई थाहा थिएन त्यो विषयमा भन्ने कुरा एउटा। र अर्को एउटा हेडलाइन मैले यहाँ धेरै चेलीबेटीहरूको अगाडि पनि मैले बोल्न बाध्य भएँ। एउटा अर्को हेडलाइन, के तपाईँलाई यौन सन्तुष्टि मिल्छ यति बुढोसँग बिहे गरेर भन्ने। को पत्रकार हो त्यस्तो प्रश्न गर्ने? के त्यसो भए उहाँलाई सन्तुष्टि नमिल्ने भए पत्रकारले पुरा गरिदिने हो त्यो?
त्यतिसम्मको प्रश्न सोधिएको छ बुनु?
त्यस्तै भिडियोहरू हालिदिएको रहेछ। अब कुन चाहिँ मिडियाहरू दाईहरू होइन, त्यो चाहिँ मलाई थाहा भएन। अब त्यस्तै त्यस्तै भिडियोहरू हालेको छ, कतिले राम्रो कमेन्ट पनि गरेको छ, कतिले नराम्रो पनि गरेको छ।
जस्तो नि अब त्यो खालको प्रश्न यदि सोधिएकै हो भने त त्यो मिडियालाई पनि त कारवाही गर्न सकिन्छ नि होइन?
होइन, कारवाही नगर्ने भन्ने कुरा त हुँदै हुँदैन। तर अघि नै मैले भने नि सबै मिडिया राम्रै छ भनेर हामीले भनिरहँदाखेरि केही मिडियाहरूले त्यस्ता चिज गरेको छ। यति बेला म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबै मिडियाका साथीहरूलाई त्यस्ता साथीहरू छ भने तपाईँहरूले पनि उहाँहरूलाई पनि सूचित गराउनु पर्यो अथवा तपाईँहरूले पनि केही खबरदारी गर्नु पर्यो। हामी हाम्रो तर्फबाट सक्दो गर्छौँ र मलाई जहाँसम्म लाग्छ यहाँको स्थानीयले त्यो जुन पत्रकार हो त्यो इन्टरभ्यू लिने त्यो स्वयं पत्रकार आएर त्यस्तो खालको प्रश्न गर्ने पत्रकार भेट्यो भने यहाँको स्थानीयलाई मैले अस्ति पनि चिनेको साथीहरूलाई भनेको छु, भाटा हानेर खेदाउँदा केही पनि फरक पर्दैन, दिनैपर्छ भन्ने पनि छैन इन्टरभ्यू। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सोझोपनको फाइदा लिने होइन नि त, के के प्रश्न सोध्नु हुने के के प्रश्न सोध्नु नहुने कुरा बुझ्नु पऱ्यो नि त। उहाँहरूलाई त जम्मा जम्मी अघि नै मैले भने उहाँहरूलाई त जम्मा जम्मी के भने मैले के बोल्नुपर्छ के बोल्नुपर्ने कुरा थाहा छैन। र उहाँहरूलाई पहिलोचोटि यो मिडिया पत्रकार भन्ने चिज पहिलोचोटि देखेको छ। तपाईँहरू यो झापा अथवा इलाम यो अलिकति देख्दाखेरि टाउन देख्नुहुन्छ होला, यहाँको मान्छे शिक्षित छ भन्नुहुन्छ होला। त्यसो भन्दै गर्दा मैले यहाँको सबै अशिक्षित भनेको होइन, तर धेरै मान्छेले मिडिया मान्छे देखेको छैन। एउटा चाहिँ तपाईँको च्यानल के हो होइन, कलाकार के हो बुझेकै छैन। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो सबै कुरा चाहिँ ज्ञान नभएर बोलेको चिज हो। त्यसले गर्दाखेरि अर्को त्यो भिडियोमा चाहिँ तपाईँको चुम्बन गराउने, बोकेर हिँडाउने त्यो विषय मैले गर्दा मिल्छ, मेरो उमेरले साथ दिन्छ, म भर्खरको लका जवान हो, उहाँको उमेरले दिन्छ, सिंहप्रसादको उमेरले दिन्छ, उहाँको चाहिँ सालोले हेर्ला होइन, उहाँको चाहिँ तपाईँको ससुरालीले हेर्ला अथवा कुनै उहाँको शुभचिन्तकले हेर्ला, त्यो सुहाउँछ? त्यो सुहाउँदै नसुहाउने प्रश्नहरू। त्यसले गर्दाखेरि उहाँलाई त्यो मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो बोल्नु चाहिँ बोलेकै हो, तर बोल्दै गर्दा पनि कतिवटा कुरा मिडियाले त्यस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि त्यस्ता विषयहरूमा चाहिँ मिडियाले आइन्दा उपरान्त त्यस्तो गलत क्रियाकलाप गर्नु हुँदैन। मैले हिजो पनि एउटा जनराय टेलिभिजनबाट भनेको छु, यदि त्यसो गर्दै गर्दा भोलि उहाँहरूको जीवनमा कुनै पनि समस्या आएछ भने जुन टेलिभिजनले त्यसरी विभिन्न शीर्षकमा चाहिँ तपाईँहरूले विभिन्न शीर्षक हेडलाइन राखेर बनाउनुपर्छ, उहाँहरूले रिस्क लिनुपर्छ। यदि रिस्क लिएन भने तिनीहरूको टेलिभिजनलाई यहाँ म एउटा सामाजिक अथवा म एउटा समाजमा केही काम गर्ने भएको हैसियतले म आफै गएर मौखिक भन्न सक्छु। यदि भन्दा लागेन भने के गर्नुपर्छ बाँकी उपाय समयले बताउँछ।
अब हजुर नजिकैको छिमेकी होइन, यहाँको एक किसिमले भन्नुपर्दाखेरि सबै कुराहरू तपाईँलाई अवगत नै छ। त्यो हिसाबले नि मिडियाले गरेरै गाउँलाई पनि के असर पर्यो पक्कै पनि, त्यो भनिदिनुहोस् त के भयो त्यो अलिकति कुरालाई।
हामी त्यो के भने मिडिया साथीहरूले त्यो गरेछ। अब त्यो पहिलो सुरु दिन अरूले गरे, दोस्रो दिनमा त्यो आएछ, त्यो कुरो पनि राम्रो मलाई त थाहा भएन। म पनि त्यो दिन चाहिँ म थिइनँ, म आफ्नै मान्छे दाजुभाइ मरेको कारणले गर्दा म दुधे भन्ने ठाउँमा चाहिँ म मलामी गएको थिएँ। आएर बेलुका पो त्यो खालको कुरो आएपछि अनि चर्चा आएपछि अनि त्यो भोलिपल्ट चाहिँ म यहाँ आउँदाखेरि अनि साथीहरूले यो के हो के गरेको भन्ने कुरा गर्दाखेरि खै कसले कसले भन्छ, अब एकिने मान्छे मिडिया साथीहरू वहीँ बजार जस्तो छ, को को अब चिन्ने कुरै आएन मैले त। अनि यो चाहिँ हाम्रो समाजमा अलिकति पछि दिएन, हाम्रो समाजको पनि अलिक बेइज्जत भयो। एउटा गाउँको जे होस् हामीसँग शिक्षित केही छैन होला, तर हामी अब अलिकति पाकै हिसाबले बसे पनि तर हाम्रो चाहिँ के हो भने अब हाम्रो पनि छोरीहरू छ, आमाहरू छ, हामी चेलीबेटीहरू छ। हाम्रो चेलीबेटीहरूले हेर्दाखेरि त्यो कस्तो हुन्छ, उहाँहरूको त्यो मिडिया साथीहरूले पनि उहाँहरूकै छोरीहरूको चाहिँ त्यस्तो देखाउँदाखेरि कस्तो अहिलेसम्म पच्दैन जस्तो मलाई चाहिँ लाग्छ। तर उहाँहरूले कस्तो तरिकाले निकालिदिनु भएको त्यो कुरा अब हामीलाई थाहा भएन, आँखाले प्रत्यक्ष देखिएको छैन होइन, देखिएन। तर त्यस्तो खालको अचम्म एउटा निकालिदियो कि सबै मेरो पनि अब कुनै बहिनीहरू अब दिदीहरू रिसाएर अब कल गरिरहेको थियो, फोन आइरहेको थियो, होइन दाईहरू हुनुहुन्थ्यो त्यहाँ के गर्दैछ के हो त्यो कसो हो भन्थ्यो। खै मलाई त थाहै भएन त भन्नु पऱ्यो, जानकारी त त्यही हो मेरो त। अनि त्यो खालको एउटा समाजमा पच्दो खालको निकालिदिँदा चाहिँ राम्रो हुन्थ्यो। र अब उहाँहरूले चाहिँ आफ्नो मिडिया चलोस् भनेर त्यो गर्नु खोज्नुभएको हो कि अब अवस्था हेरौँ भने बाजे नातिनी जस्ता उमेरकाहरूलाई चाहिँ विभिन्न अब यहाँ घरदेखि बाहिर लगेर पनि अब सुटिङ गराइहिँडेछ। अब कता त्यो कता काखमा लडाइहिँड्यो अरे के गर्यो, अहिलेसम्म मैले हेरे पनि छैन, सुनाइमा चाहिँ आइरहेको छ, मैले हेरेको छैन है अहिलेसम्म। त्यो कुरो चाहिँ आइरहेको छ अझै पनि। अब सबै अब त्यहाँ अब दाइ मभन्दा अलिकति बुद्धिजीवीहरूले पनि अब त्यो के हो त्यो यस्तो यस्तो खालको बेइज्जती भयो त हाम्रो गाउँको इज्जत राखिएन, त्यो के भएको हो त्यो भनेर चाहिँ त्यहाँ राम्रो गरी अब मिडिया साथीहरू आइबस्छ अरे, त्यहाँ गएर बुझ्दै गर भनेर चाहिँ भन्नुहुन्छ होइन। ठिकै छ भनेर उहाँहरू पनि अब आउनुभएको थियो। आज दमकदेखि पनि दुई भाइ आउनुभएको थियो, तर बिहान उहाँहरूले पनि कुरो राख्नुभयो। यो चाहिँ अलिकति हाम्रो समाजमा नपस्ने खालको कुरा गरेछ अब मिडिया साथीहरूले, कसले गर्यो अब हामी त अब को को मिडिया त मिडिया भन्छ, अब को कता च्यानल हो कुन के हो हामीलाई त केही नै थाहा छैन। अघि मैले भनिसकेँ हामीलाई अब यस्तो खालको पनि अब परेको छैन होइन, नपरेपछि त केही थाहा नै हुँदैन यस्ता कुराहरू, के ज्ञान गुणको कुरै छैन। अब बिचरा सिधा सादाहरूलाई अब जे गर भन्यो त्यही गरेर उसले छोडिदिएको छ। अब त्यहाँ अब उहाँ त गराएको हो त्यो त, अब गर्ने बुद्धि त दिमाग भएको मान्छे त होइन छँदैछ। अब अहिले भेना हुनुहुन्न, उहाँ हुँदाखेरि पनि प्रत्यक्ष तपाईँ हामीले देख्ने कुरा त्यस्तो सिधा बुढा मान्छेले त्यसरी कता उचालेर काख हुँदो लडाइने, कता किस खाइने, त्यस्तो त गर्ने खालको मान्छे नै छैन। अब त्यो प्रत्यक्ष देख्दा पनि तर त्यो चाहिँ अलिकति अब मिडियाकै साथीहरूले के अब आफ्नो च्यानल चलोस् भनेर हो कि बा के हो, अब त्यो चाहिँ मलाई थाहा भएन। यो अब मिडिया भनेको अब भर्खर त मलाई थाहा हुँदैछ, यसरी आउनुभएको छ। अब यस्तामा हामी बोलिया पनि छैन अहिलेसम्म, भरे यसो स्पिकर लिएर यसो ठाउँ ठाउँ चाहिँ यसो कहिले कहिले यसो अब हाँसउठो चाहिँ गरिन्थ्यो होइन, हटरउटो चाहिँ गरिन्थ्यो, अब यस्ता चाहिँ थिएन। तर अब त्यस्तो खालको अलिकति गाउँको समाजमा पनि नपस्ने खालको मिडिया साथीहरूले निकाल्दा चाहिँ अति दुःख लाग्दो भइरहेको छ।
यो अब नकारात्मक कुराहरू पनि भए होइन, सँगै यहाँनिर नि यो ठाउँमा यसरी दिनौँ मिडियाको लर्को लागिराख्दाखेरि केही कुराहरू सकारात्मक अथवा भनौँ केही राम्रै भयो भन्ने चाहिँ केही छ त्यस्तो?
अब यो चाहिँ त्यो अहिलेसम्म अब उहाँहरूको सोधाइ बुझाइ सबै गर्दाखेरि मिडियाका साथीहरूले पनि राम्रै कुरा गरेरै जानुभएको छ र गर्दै पनि छन् होइन। अब केही चाहिँ अब त्यस्तो खालको चाहिँ छैन भनौँ न, अहिलेसम्म राम्रै गरिरहेछ। अब मिडियाका साथीहरू आइरहेछ, सोधिरहेछ, वार्ता लिइरहेछ के हो भन्ने कुरा। अब यस्तै लभ स्टोरीका कुराहरू पनि सोधिरहेका छन् होइन। वास्तविकमा अब भएका पनि घटना, त्यो सत्य घटनालाई त भन्नलाई अप्ठ्यारो कुरा भएन नि, तर त्यो बनावटीलाई चाहिँ अप्ठ्यारो भयो क्या। अनि त्यो चाहिँ केही गर्दा हुन्छ भनेर एक दुईजना साथी मिडियाकै साथीहरूलाई पनि भने मैले, यो डिलिट सिलेट गर्न मिल्यो भनेदेखि भर्सै डिलिट गरिदिएको राम्रो हुन्थ्यो, यो चाहिँ अलिकति हामीलाई पचेन भन्ने कुरा चाहिँ मेरो पनि उहाँहरूलाई पनि कुरो चाहिँ राखिरहेको छु। र अब यहाँ आज आउने साथीहरूलाई पनि मेरो चाहिँ कुरा त्यही हो कि अलिकति त्यसलाई चाहिँ डिलिट गर्नु पाएदेखि त्यो बेइज्जतीपन्नको चाहिँ अब उहाँको बुवा आमा छ, दिदीको बुवा आमाहरू छ, माइतीहरू छ, अब होइन यसो हेर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ अहिलेसम्म पच्दैन।
अब चाहिँ हजुर हजुर।
अब अमेरिका जस्तो ठाउँमा पनि पच्थ्यो होला, यहाँ नेपालमा चाहिँ अलिक पच्दैन जस्तो लाग्छ मलाई। त्यो कहिले कहिले यसो मोबाइलमा हेर्दाखेरि है
यो बहिनी दिनमा अहिले सरदर कतिवटा जति अन्तर्वार्ता दिइराख्नु भएको छ?
दिनमा हुन्छ होला 2-3 वटा नै,
2-3 वटा भन्दा त धेरै नै हुन्छ होला
धेरै नै हुँदैछ नि अघि।
2-3 वटा भन्दा पनि अझै धेरै हुन्छ होइन, योभन्दा नि अझै भिडाम भिडै हुन्छ।
पुरै है।
हिजो झन् झमक झुमुक होइन्जेलसम्म फुर्सद थिएन भनौँ न, भात पकाइ खाने फुर्सद पनि छैन आजसम्मलाई।
दिनमा 15।
अन्तर्वार्ताले नै भात पकाएर खानु पनि फुर्सद दिएन।
हजुर,
अब होइन, प्रेम प्रसङ्ग पनि यता दाइले भनेको र बहिनीले भनेको त फरक रहेछ नि त। तपाईँहरू बिच लामो फोन संवाद भएर निकै लामो माया बसेर आउनुभएको रहेछ।
लामो भन्दा पनि खासै लामो पनि होइन, अब 1-2 महिना जस्तो होला, त्यति लामो।
ठिक छ, अब तपाईँहरूको सबै कुराहरू भइहाल्यो, घर निर्माण हुने कुराहरू पनि छ होइन। सुरुमा तपाईँले नै सहयोगको लागि अपिल गरिदिनुहोस् न। अब तपाईँको घर निर्माणको कुरा चलिरहेछ होइन, सबै सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूलाई तपाईँ सहयोगको लागि अपिल गरिदिनुहोस्।
सम्पूर्ण देश विदेशमा रहनुभएको दर्शकहरूलाई, नेपाली मन भएको दाईहरूलाई होइन, हाम्रो यो सरसहयोग स्थिति, घरको स्थिति अवस्था हेरेर सरसहयोग सानो सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले नै हाम्रो ठुलो हुनेछ भन्न अपिल गर्दछु।
पक्कै पनि हजुर पनि अपिल गरिदिनुहोस्।
अपिल अब अघि दिदीले भनिसक्नुभयो, अब अपिल त्यही हो। अब देश विदेश रहनुभएका हाम्रा दाजुभाइहरू कुनै पनि सहयोगको भावना बोकेका, कतिपय बोकेका हुन्छौँ र मानिस भएपछि मानिसले एउटा सहयोगको भावना पक्कै बोकेको हुन्छौँ र उहाँहरूले सहयोग गरिदिनु नै हुन्छ भन्ने ठुलो अनुरोध गर्दै मेरो अपिल नै यही हो होइन।
अच्छा,
अब जसरी भए पनि एउटा झुप्रोमा एउटा राहत दिएर अब अन्धकारदेखि चाहिँ उज्यालो बनाएर राख्नु नै मानवताको एउटा धर्म हो, यही भन्न चाहन्छु।
धर्म हो। हजुर, अब तपाईँले पनि अपिल गरिदिनु पर्यो। जुन उद्देश्य तपाईँको थियो होइन, चर्चा परिचर्चा त छँदैछ, तर प्रत्यक्ष रूपमा उहाँहरूको दैनिकीमा चाहिँ कसरी परिवर्तन ल्याउने त, अथवा भनौँ उहाँको छोरा, जेठा छोरा चाहिँ अहिले अस्पतालको आइसियुमा हुनुहुन्छ, उहाँको लागि पनि केही सहयोग जुटोस् भन्ने पनि तपाईँको एउटा उद्देश्य मध्येको एउटा हो होइन। अब अन्तिममा तपाईँले सबै कुरा जोडेर सहयोगको लागि अपिल गरिदिनुहोस्।
अब सहयोगको विषयमा मैले भनिहालेँ होइन, माग्ने नै माग्ने, अब मतलब सबैतिर सहयोगै गर्ने मात्रै कुराहरू आइरहेछ। देशैभरि यस्ता पीडाहरू छ। अब किनभने म एउटा सामाजिक काम गर्ने भएको हैसियतले केही अभियानहरू हामीले पनि गर्ने भएको हैसियतले अब यो पूजा र सिंहप्रसाद कुनै नमुना होइन, यस्ता त अनगिन्ती छ, लाखौँ छ। हिजो अस्ति मलाई वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो, यहीँको वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, अब पूजा र सिंहप्रसाद भन्दा पनि निम्नहरू छ यो ठाउँमा, तर उहाँहरूलाई किन फोकस गर्दैन भने। तर अब यहाँ के भयो भने कथाले मागेको भनौँ अथवा यहाँ समयले जुराएको उहाँहरूमाथि एउटा के भनौँ होइन, चर्चा आउने कमाउने एउटा चर्चा कमाउने अवसर मिल्यो। अवसर मिलिरहेको बेला म यति बेला के भन्न चाहन्छु भने देश विदेशमा रहेको साथीहरू र नेपालका विभिन्न ठाउँमा भएको विभिन्न सङ्घ संस्थाका साथीहरूले चासोको विषय अथवा उहाँहरूलाई एउटा खुल्दुलीको विषय चाहिँ के भने भोलि सिंहप्रसादको उमेरले, मैले यहाँ तपाईँहरूलाई खुलेर भन्नुपर्छ, सिंहप्रसादको उमेरले आज हो कि भोलि भन्ने उमेर छ। त्यसो भएको हुनाले गर्दा उहाँको उमेर पछाडिको उहाँको जिन्दगी के होला भन्ने चिन्ताको विषय हो यति बेला सबैलाई। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ समिति बनेको छ, भोलि सिंहप्रसाद नहुँदा पनि उहाँलाई बस्नको लागि सजिलो होस्, जिउनको लागि सजिलो होस् भनेर एउटा सामान्य घर बनाइदिउँ। अब जुन घर छ अहिले विभिन्न मिडियामा भनिसक्नुभयो, सिंहप्रसाद र उहाँले पनि भन्नुभएको रहेछ कि हामीलाई यो घरमा सुत्नको लागि पनि पानी आयो भने समस्या छ। त्यसले गर्दाखेरि ती समस्याहरूको अन्त्यको लागि हामीलाई एउटा सानो घर भइदेखि हुन्थ्यो भन्ने भएको हुनाले गर्दा सिंहप्रसादलाई भन्दा पनि यति बेला पूजा लिम्बूलाई घरको एउटा आवश्यकता देखिएको छ। साथै अब उहाँको छोराको विषयमा मैले भन्नुपर्दा अघि नै मैले भने विभिन्न मिडियाका साथीहरूले उहाँलाई सहयोग गर्दै आउनुभएछ र भोलि म पनि काठमाडौँ केही समयपछि जाँदैछु, उहाँको लागि विशेष हामी पनि केही पहल गर्नेछौँ। त्यसै गरी उहाँलाई पनि हामी आफ्नो तर्फबाट र विभिन्न सहयोगी मनका धनीहरू, सामाजिक क्षेत्रमा लागेका साथीहरूको तर्फबाट केही न केही सहयोग गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि यति बेला म तपाईँहरूलाई त्यो सहयोगको अपिल गर्दै म अन्तिममा तपाईँहरूलाई भन्न चाहन्छु, विभिन्न च्यानल र युट्युब च्यानलहरूले अघि नै मैले भने धेरै राम्रो चिजहरू गर्नुभएको छ। त्यसले गर्दा ती राम्रा चिज गर्ने च्यानलहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको च्यानलद्वारा धेरैको झुपडी चाहिँ आज उज्यालो भएको छ र धेरैको पीडाहरूमा चाहिँ मलम बन्नुभएको छ। अनि जसको चाहिँ बाबुआमा बेसहारा छ त्यसको सहारा चाहिँ आज विभिन्न युट्युब च्यानलहरू बनिएको छ।
त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुन चर्चित जोडी भनौँ या भाइरल जोडीहरूको घरमा हामी छौँ, यतिखेर उहाँहरूको म त्यसो भने तपाईँहरूले सहयोग गर्नुहुन्छ भने निर्धक्क तरिकाले सहयोग गर्नुहोस्। जुनसुकै सङ्घ संस्थाका साथीहरू, विभिन्न मिडियाका साथीहरू, तपाईँहरूले आफ्नो खुसी आफ्नो इच्छाले एउटा सानो टहरासम्म बनाउन सक्यौँ भने पूजालाई भोलिको दिनहरूमा जिउनको लागि सजिलो हुन्थ्यो। र यहाँको स्थानीयले पनि दिनकै इन्टरभ्यू दिन आए अथवा दिनकै पत्रकार साथी आए पाउन चाहिँ के पाए भन्ने प्रश्नहरू आएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एउटा देखिने खालको केही न केही सुविधा पाओस् भन्ने मेरो पनि चाहना र सम्पूर्ण समितिको पनि चाहना त्यही हो।
जस्तो यो अन्तर्वार्ता पनि धेरै भयो, अब रोक्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो नि, अब त्यो भनाइ पनि तपाईँकै हो, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, अब यो रोक्नुपर्छ भन्ने विषयमा फेरि यसो हो, अब धेरै साथीहरूले मलाई फेरि चर्चामा आयो, भाइरल भयो, फेरि कब्जा गर्नु खोज्यो भन्ने बुझाइ होला। मैले के भन्न खोजेको भने गलत तरिकाले कसैले पनि हेडलाइन युज गर्छ भने हामी तुरुन्तै बन्द गरिदिन लाउँछौँ स्थानीयलाई भन्छ। के कसो दाजु, हामी तुरुन्तै बन्द गर्न लाउँछौँ।
त्यही हो।
उहाँहरूले इन्टरभ्यू नदिँदा पनि जिन्दगी चलेकै छ र पत्रकारलाई इन्टरभ्यू दिँदा मात्रै उहाँहरूको जिन्दगी चल्ने होइन। त्यसले गर्दाखेरि उहाँहरूको इन्टरभ्यू नदिँदा पनि चल्छ, तर सही सत्य पाराले उहाँहरूको प्रेम कहानी निकाल्नुहुन्छ। तपाईँहरूले पनि एउटा व्यवसायिक तरिकाले अथवा एउटा समाजको केही विकृति अथवा विसङ्गति अथवा केही राम्रा चिजहरूको उल्लेख गर्दै आउनुभएको छ। हामी तपाईँहरूलाई रोगै लाउने भन्ने विषय चाहिँ होइन, तर विभिन्न हेडलाइन राखेर उहाँको विषयमा चाहिँ तपाईँको अलिकति विभिन्न उहाँको चरित्रमै अलिकति दाग हुने खालको विभिन्न हेडलाइन राख्यो भने हामी आजैदेखि यतिखेरैदेखि हामी रोकेर उहाँहरूलाई इन्टरभ्यू नदिनुहोस् भनेर भन्न सक्छौँ।
त्यसलाई चाहिँ रोक्नेछौँ।
त्यसले गर्दाखेरि त्यसको मतलब हामी रोकिहाल्न भनेको चाहिँ होइन। त्यसले गर्दाखेरि यतिखेर हामी के भन्दैछौँ भने युट्युब च्यानलले पनि सही सत्य कुरा मात्रै निकाल्नु पऱ्यो र समाजमा पच्ने कुरा मात्रै लेख्नु पऱ्यो भन्ने कुरा हाम्रो अनुरोध हो।
पक्कै पनि आम जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूको भनाइ पनि एकदमै सकारात्मक छ। कति कुराहरू समाजमा अपाच्य छन् भने ती कुराहरूलाई चाहिँ शीर्षक बनाएर अथवा भनौँ सोझो एउटा यो जोडी जो चाहिँ के बोल्दैछु भन्ने आफैलाई पनि अलिकति त्यो ख्याल छैन भनिसके पछाडि हामी पनि त्यो कुरामा चाहिँ अवगत भएर चाहिँ अगाडि बढ्नुपर्छ होला। त्यही किसिमले चाहिँ उहाँहरूलाई अझ सहयोग हुने र समाजमा चाहिँ अपाच्य पनि नहुने खालका प्रश्नहरू राखेर यो जोडीलाई सहयोग गर्नुपर्छ, सहयोग पुर्याउनुपर्छ भन्ने हामी आम सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्दै यो कुराकानीको बिट यहीँ मार्न चाहन्छौँ। हस्त, धन्यवाद।
नमस्ते।